नेपाली रेस्लर भनेर आफूलाई चिनाउने कुमार थापाले आफू सेनामा कार्यरत हुँदा ईश्वरी भुजेल पनि सेनामा कार्यरत थिइन्। दुवैजना एकै ब्याचका सैनिकहरू हुन्। दुवैजनाको तालिमको क्रममा एक आपसमा भेट भएपछि चिनजान बढ्दै गएपछि बिस्तारै माया बस्दै गयो। त्यही माया नै पछि विवाहमा परिणत भएर जिन्दगीभर साथ दिने बाचासहित अघि बढ्ने निर्णय गरे। 19 वर्ष अगाडि उनीहरू विवाह बन्धनमा बाँधिएका थिए। दम्पतिका दुई छोराहरू रहेका छन्। जेठा छोरा 18 वर्षका छन् भने कान्छा छोरा 5 वर्षका छन्। केही समय नेपाली सेनाको जागिर गरेपछि नेपाली ब्रो अर्थात् कुमार थापाले जागिर छोडेर रेस्लिङतर्फ लागे। तर ईश्वरी भने जागिरलाई निरन्तरता दिँदै अहिले सुबेदार मेजर पदमा कार्यरत थिइन्। रेस्लिङमा अगाडि बढेका कुमार थापा देश विदेशका विभिन्न कार्यक्रमहरूमा जाने गरेका थिए। धेरै बाहिरी कार्यक्रमहरूमा जाने र अलि बढी चहलपहल दिने स्वभावका कुमार पछि बाहिरी सङ्गतले बाहिरी सम्बन्धतिर आकर्षण हुन थाले। कुमारको उक्त हरकत श्रीमतीले थाहा पाएपछि परिवारमा दरार सुरु हुन थाल्यो। उनीहरूको असमझदारी बढ्दै जाँदा सम्बन्ध विच्छेदसम्म कुरा पुगिसकेको थियो। अन्ततः सम्बन्ध विच्छेदको अन्तिम चरणमा पुगेको बेला योजनाबद्ध रूपले उक्त घटना हुनु पुग्यो र अल्पायुमै राष्ट्रसेवक ईश्वरी भुजेलले ज्यान गुमाइन्। प्रेमबाट आकर्षित भएको यो सम्बन्ध अन्ततः घृणामा गएर टुङ्गियो। मृत आत्माप्रति हार्दिक श्रद्धाञ्जली।